गएर घाँस काटेर लिएर आइज।
तर यौनलाई गलत तरिकाबाट अर्थ्याएर हातपात, जबरजस्ती, मनपरी के यो जायज हो त भगवान?
मबाट गल्ती भयो, मलाई छोडिदिनुहोस्।
तेरो नर्कको ढोका खोलेर आइसकेको छु मैले, तर त्यहाँ पुग्नुभन्दा अगाडि यहीँ त्योभन्दा भयानक सजाय पाउँछस् तैँले।
बहिनी, मेरो बहिनीको इज्जत लुटेको म हेर्न सक्दिनँ। मेरो बहिनीलाई कसैले पनि बिहे गर्न मान्दैन। छोड्दे भने मेरो बहिनीलाई, मेरो बहिनीलाई छोड्दे।
तेरो बहिनीको इज्जत लुटेपछि त्यसलाई कसैले बिहे गर्दैन भनेर तँलाई डर भयो होइन? डर मेरो परिवारलाई पनि हुन्छ। हामी छोरी मान्छे सुरक्षित भएर खुल्ला आकाशमा उड्ने पन्छी जस्तो स्वतन्त्र भएर बाँच्नको लागि तँ जस्तो राक्षसको अन्त्य हुन जरुरी छ। चोरलाई सही बाटोमा ल्याउनु छ भने त्यसलाई मार्ने होइन, त्यसको दुइटै हात च्याट्टै काट्नुपर्छ। त्यसपछि त्यो सही बाटोमा बसेर भिख माग्न थाल्छ। त्यसैले यसलाई मार्ने होइन, यसले जे कुराले इज्जत लुट्न खोज्यो त्यसलाई।
जति करा जति चिच्चा, तँलाई आज यहाँ बचाउने कोही पनि छैन।
शकुन्तला, तैँले महेशको टाउको किन फुटाइस्?
मैले यसको टाउको नफुटाएको भए यसले जुनेको भविष्य फुटाउँथ्यो। म बेलैमा नपुगेको भए यसले जुनेको इज्जत लुटिसक्थ्यो।
ओए जुने, तँलाई महेशले हातपात गर्न खोजेको हो?
होइन। शकुन्तलाले महेश दाईलाई गाउँपालिकाको जागिर मिलाइदिनु भनेकी थिए।
महेश दाईले त्यो जागिर मलाई मिलाइदिन्छु भन्नुभएकोले शकुन्तलाले त्यो सहन नसकेर दाईको टाउको फुटाइदिएकी हो। मेरो त झन्नै फुटाकी म भागेर बाँचेँ।
मर्न लागेको बैगुनीलाई गुण लाएर बचाउनु नहुने रहेछ, नत्र त्यसले आफैलाई मार्ने रहेछ।
औँसीको रात जस्तो अँध्यारो मनभित्र लुकाएर पूर्णिमाको जुन जस्तो उज्यालो बन्न नहोस् शकुन्तला। बुवा, यसले मलाई मार्न खोजी, अहिले त म बचेर आएँ। यसलाई त्यसै छोडेँ भनेदेखि भोलि मलाई जति बेला नि मार्न सक्छ। अब यसलाई के सजाय दिने हो तपाईँ आफै दिनु बुवा।
मैले एक थप्पड पनि नलगाई माया गरेर जतन गरेर राम्रो संस्कार दिएर हुर्काएको छोरो हो यो। त मेरो संस्कारी छोरोलाई कुसंस्कारको आरोप लाउँछस्?
अब यसलाई के सजाय दिने?
कालो मोजो दलेर जुत्ताको माला लगाएर कपाल मुण्डन गरेर गाउँ निकाला गर्नुपर्छ।
तँलाई ज्यानको माया छ कि छैन? जो साँचो साँचो कुरा बोल।
मैले सबै कुरा साँचो बोलेको, केही कुरा झुटो बोलेको छैन।
तँ एक चरित्रहीन केटी होस्, तैँले यो सब पैसाको लागि गरेको कि नि भन्?
म चरित्रहीन केटी भएर हिँडेको भए मसँग पैसै पैसा हुन्थ्यो। मसँग एक रुपियाँ पैसा छैन।
यो के हो? सुन गाउँले हो, म यो पैसाको कथाभित्र लुकेको व्यथा सुनाउँछु।
ओ जुने, आज मलाई कस्तो मुड चलिरह, जाउँ न।
पाउन।
आजसम्म तँलाई पैसा नदिई काम गरेको छु र ल
आज मलाई यतिले पुग्दैन, डबल चाहिन्छ।
तेरो जवानीको स्वादको लागि जति पनि पैसा उडाउन तयार छु। कमाउने बाउ छँदैछन्, गाउँपालिकाको अफिसर। ल यो ल। ओ जुने,
मेरो आमा बिरामी भएर हस्पिटलमा हुनुहुन्छ। यो पैसा अति आवश्यकता छ।
पहिला मेरो आवश्यकता पुरा गर।
अबको 1 घन्टामा आमाको अपरेसन छ। आमाको अपरेसन सक्ने बित्तिकै म आउँछु। अहिले मलाई जान दे।
म्याच त्यति बेरसम्म मेरो मुड अफ हुँदैन। भोक लागेको बेला पो खाना खानुको बेग्लै मजा हुन्छ, भोक मरेपछि खानुको के मतलब? खुर्कै मसँग सुत।
सधैँ तँसँग सुतिरहेको त हो नि, आजको दिन मेरो समस्या बुझ्दे।
अहिलेसम्म मैले तेरो हरेक समस्या बुझेर समाधान गर्दै आइरहेको छु। सिकारीले बन्दुक बोकेर हिँडेपछि सिकार गरेर छाड्छ। मेरो मन शान्त नहुन्जेल तँलाई म जानै दिन्न।
मलाई ढिला भइसक्यो, जिद्दी नगर, बरु हस्पिटल पुगेर आउँला।
मलाई नाटक गर्छ। तिर्खा लाग्यो पानी खाए, मैले के बिराए, मैले के बिराए। शरीरको लागि जति आवश्यक खाना छ नि त्यति नै आवश्यक सेक्स पनि छ। हामीले एक अर्काको सहमतिमा आवश्यकता पुरा गऱ्यौँ। यिनीहरू पाखेलाई के थाहा विदेशमा सेक्सलाई कति प्राथमिकता दिन्छ भनेर। पैसा भएपछि यस्तो जाबो केटी कति पाइन्छ कति।
यो हाम्रो नेपाल हो र यहाँ बस्नु छ भने हाम्रै संस्कृति हाम्रै परम्परा अनुसार चल्नुपर्छ। यदि चल्न सक्दैनस् भने तेरो पाइला विदेशतिर चला। र हाम्रो संस्कारमा छोरी मान्छेलाई घरको लक्ष्मी भनेर पुजिन्छ।
घरको लक्ष्मी मात्र भएर के गर्नु, हातमा लक्ष्मी नभएपछि घरको लक्ष्मी पनि उर्वशी जस्तै बन्नु पर्दो रहेछ। घरमा जहिले पैसाको अभाव हुन्थ्यो, त्यही अभाव पुरा गर्न म काम खोज्दै हिँड्न थालेँ। तर मलाई जसले पनि यौनको प्रस्ताव मात्र गरे। अभावै अभावमा जेलिएको मान्छेलाई बाध्यताको प्रभाव पर्दो रहेछ र म पनि त्यही बाध्यतामा फसेँ। घरको अभाव पुरा गर्नलाई आफ्नो इज्जत लुटाइदिए। बिस्तारै बिस्तारै दिनदिनै मेरो ओछ्यान फेरिँदै गयो। जागिर खाएर महिनाभरि कमाउने पैसाभन्दा धेरै एक रात ओछ्यान फेर्दै कमाउन थाले। आज मेरी आमा मृत्युको मुखबाट बाँच्दै छिन्। यही पैसाको कारणले मेरो आमाको अपरेसन सम्भव हुँदैछ।
तैँले यसरी कमाएको पैसाले उपचार गरेको कुरा तेरी आमाले थाहा पाइन् भने बरु मर्न तयार हुन्छन्, तर उपचार गर्दिनन्।
पैसाको अभावमा आफ्नै आँखा अगाडि आमालाई मारेर आमाको हत्यारा बन्नुभन्दा म वेश्या बनेकै ठिक। आमा,
तँ वेश्याको कमाइले मेरो उपचार गर्नु पर्दैन। अहिलेसम्म जति नै दुःख पीडा अभाव भए पनि यो शिर कहिल्यै झुकेको थिएन। तर आज तेरो कारणले दुनियाँको अगाडि मेरो शिर झुक्यो। मलाई ज्यानको भन्दा धेरै इज्जतको डर थियो। अब इज्जतै नरहेपछि मलाई के को डर?
तेरो आमाको हत्यारा यो हो, यसलाई सजाय दिन पर्छ गाउँले हो।
म दिन्छु यसलाई सजाय, कालो मोसो दलेर, जुत्ताको माला लगाएर, कपाल मुण्डन गरेर गाउँ निकाला गर्नुपर्छ।
कता कता फेरि कता सवारी हो महारानीको? बल्ल बल्ल एउटा बुवासोबाट बचेर आएकी छिस्, फेरि अर्को बुवासोको शिकार बन्न जान लागि? छोरी मान्छे जन्मेकै घरभित्रको लागि हो। बे अघि भान्सामा बसेर भाँडा तताउने, बे पछि खाटमा बसेर ओछ्यान तताउने। छोरी मान्छे यी दुई काममा सीमित भए पुग्छ, अरू काम गर्नलाई त छोरा मान्छे छँदैछन् नि।
छोरी मान्छेसँग पनि तल धरतीमा गुड्नेदेखि माथि आकाशमा उड्नेसम्मको असीमित क्षमता हुन्छ, तर त्यो असीमित क्षमतालाई तपाईँ जस्तो छोरी मान्छेले घरभित्र नै सीमित बनाइदिनुहुन्छ। तर म मेरो क्षमतालाई घरभित्र सीमित हुन दिन्न आमा।
हेर हेर थुतुनु चला कि अझ थुतुनु चलाउँछस्? तेरो यो थुतुनु सुतुनु च्याप्दिउ। आजबाट यो घरबाट खुट्टा बाहिर टेकिस् भने तेरो यो दुईटा खुट्टा ठडक्क बाँधिन्छु, बुझिस्?
यसरी सिक्रीले बाँधेर राख्ने भनेको पशुलाई मात्रै हो काकी, मान्छेलाई होइन। तपाईँ यो गलत गर्दै हुनुहुन्छ।
गलत त मैले होइन, यसले गर्दैछ। मैले त झन् घरभित्रै बस, बाहिर नजा, बुवासोहरूको डर हुन्छ भनेर कति सम्झाउँछु, तर मैले भनेको फिटिक्कै टेर्दिनँ।
काकीले भन्नुभएको कुरा ठिक हो शकुन्तला। छोरी मान्छे भनेको घरभित्रैको काम गरेर बस्ने हो, तिमी बाहिर जान पर्दैन। मलाई थाहा थियो शकुन्तला, त्यो महेशले वर्षौँदेखिको बदला लिन्छ भन्ने कुरा, र लिएरै छाड्यो। हाम्रो अरू पनि धेरै दुश्मन हुन सक्छन्, त्यही भएर तिमी घर छोडेर कतै पनि नजाऊ शकुन्तला। तिमी घरभित्रै बस, बाहिर कहीँ पनि जान पर्दैन। तिम्रो हरेक इच्छा, आवश्यकता, चाहनाहरू म पुरा गर्छु। मलाई भन, तिमीलाई के चाहिएको छ?
के चाहिने नि यसलाई? यसलाई त यत्र यत्र तिग्रा भएका बुवासाहरू चाहिएको छ। थप्पड हानेर रिस नदेखा, जति नै रिस देखाए पनि पराई घरमा गएर घरभित्रै सीमित हुने हो त। त्योभन्दा ठुलो प्रगति तैँले कहिले गर्न सक्दिनस्।
आमा हेर्नुहोस् त, दिदीको त ठुलै प्रगति भएछ। दिदीको फोटो त पत्रिकामा छापिएको रहेछ, एक साहसी नारी भनेर। शकुन्तला नारीहरूको लागि एक उदाहरण पात्र बनेकी छिन्।
छोरी मान्छे अब घरभित्रको काममा मात्र सीमित नभएर घर बाहिरको काममा पनि सक्षम हुन्छ भन्ने एक ज्वलन्त उदाहरण प्रस्तुत गरेकी छिन्। प्रत्येक घरमा शकुन्तला जस्तो छोरी मान्छेको जन्म हुने हो भने निर्मला पन्त जस्ता नारी अपराधीहरूको शिकार हुनुपर्ने छैन। शकुन्तलाको साहसको उच्च सम्मान गर्दै सारा नेपाली जनताहरूले सल्युट गरेका छन् र हाम्रो पत्रिकाको तर्फबाट पनि शकुन्तलालाई सल्युट गर्दछौँ। दिदी।
के हो यो?
निवेदन पत्र हो बुवा। बुढीले त विश्वास गरिन, त्यही भएर यो निवेदन तपाईँको सामु पेश गर्न आएको।
विषय छोरी फकाइदिनु भन्ने बारे। म एक नम्बरको जडिया कहलिएको मान्छे, अर्थात् तपाईँको ज्वाइँ। तपाईँसँग विनम्र अनुरोध गर्दछु कि मलाई यसरी घर ज्वाइँ बस्ने वातावरण नबनाइदिनुहोस्। तपाईँको इज्जत जान्छ। ज्वाइँ धेरै दिन ससुराली बस्दा समाजले नराम्रो दृष्टिकोणले हेर्छ। आफ्नो इज्जत जोगाइराख्नु भए पनि तपाईँले आफ्नै छोरी फकाएर मसँग घर जाने वातावरण मिलाइदिनु पर्यो। प्रिय ससुराबा, उही तपाईँको जडिया ज्वाइँ।
एक त तिम्रो सङ्गतले मैले छोरीको हातबाट धेरै पटक चुटाइ खाइसकेको छु। यो निवेदन पढ्दा फेरि पनि चुटाइ खाने वातावरण बन्दैछ, त्यही भएर मैले यो निवेदन च्यातेको। अब तिमी एक्लै घर जाऊ, न त तिमी सुध्रिनेवाला छौ, न त मेरी छोरी घर जाने पक्षमा छे।
त्यसो नभन्नु न बुवा, अब मेरो एकमात्र आधार भनेको तपाईँ मात्रै हो। बरु मलाई कसम खुवाउनुहोस्, कानुनी प्रक्रियाबाट बाँधेर जे जे कारबाही हुन सक्छ त्यो सबै अपनाउनुहोस्, तर मलाई सहयोग गर्नुहोस् बुवा।
तिमी यहाँबाट खुरुक्क जाऊ, तिम्रो काम केही गरी पनि मैले बनाउन सक्नेवाला छैन।
ठिक छ ससुराबा, सरकारी कर्मचारीहरूलाई कसरी मनाउनु पर्छ त्यसको उपाय मसँग छ।
मनमाया दिदी,
के भयो?
तपाईँको विरुद्धमा भिनाजुले वडा कार्यालयमा निवेदन पेश गर्नुभएको छन्। तपाईँ झट्ट त्यहाँ जानु पर्यो भन्ने खबर लिएर आएको।
ए भनेपछि तिनीले मेरो विरुद्ध उजुरी गर्ने, उजुरी पत्र लिने पनि मेरै बाउ होलान्। आज मैले तिनको कपाल एउटा पनि सध्य राख्दिनँ।
ए तिमी आइपुग्यौ?
खै उजुरी पत्र हेरौ त, के लेखेका रहेछौ?
खै कहाँ छ कहाँ छ,
बुवा, त्यो अघिको उजुरी पत्र कहाँ छ?
अब निवेदन पत्र पढेर के गर्छे छोरी? ज्वाइँ साहबले रक्सी खान छोड्नुभयो। ज्वाइँ साहबले त रक्सी छोडिसक्नुभयो, उहाँले त अब रक्सी नखाने भनेर कसम पनि खाइसक्नुभयो है ज्वाइँ साहब, है है।
बरु कुकुरको पुच्छर 6 महिनासम्म ढुङ्ग्रोमा राख्दा सोझरे भन्ने कुरा पत्याउँछु, तर यो मान्छे सुध्र्यो भनेर म पत्याउँदिनँ बा।
भन्छन् लत लागेको सबै कुरा छोड्न सकिन्छ, तर रक्सी छोड्न सकिँदैन। जसले खाँदा खाँदैको रक्सी छोड्न सक्छ त्यो मान्छे भगवान्भन्दा कम हुँदैन। जडाजीले रक्सी छोड्नु भनेको कलियुगको भगवान कहलिनु हो। उहाँलाई छोड्ने त्यस्तो पाप नगर है बहिनी।
हाम्रो जँड्याजी त कलियुगको महापुरुषै हो नि। होइन भने यहाँ आएर आफूले आफ्नै विरुद्ध निवेदन कसले पेश गर्छ?
महापुरुष पनि उहाँको लागि त सानो शब्द हो। उहाँ त योगको सबैभन्दा ठुलो नामर्द हो। उहाँ जतिको नामर्द न यो संसारमा कहिले जन्मिया थियो न जन्मिन्छ।
अनि के भन्छ यो? कसलाई नामर्द भनेको?
नामर्द पो भने असली मर्दलाई के भनिन्छ त?
मर्द नै भनिन्छ नि।
जो मान्छे मर्द छैन त्यसलाई नामर्द भनिन्छ भने त्यसलाई नामर्दलाई मर्द मात्रै भन्नु पुग्छ? हाम्रो जँड्या त महामर्द हो।
लु भयो भयो भयो, अब आफ्नै श्रीमतीले त मेरो विश्वास गर्न सक्दिनँ भन्ने, अब मेरो बदलिएको मन बुझ्नै सकिनँ भनेदेखि हजुरहरूबाट मात्रै मेरो तारिफ सुनेर के गर्नु भयो? मैले आफ्नो गल्तीको प्रायश्चित गर्दा गर्दै पनि मेरो सुनवाई हुँदैन भनेदेखि म यो धरतीमा बाँच्नुको के अर्थ? म त मर्दिन्छु, अब बाँच्दिनँ यो स्वार्थी संसारमा।
मैले तिम्रो विश्वास गरेँ बुढा, मलाई माफ गरिदेऊ। मैले तिम्रो महानतालाई बुझ्नै सकिनँ।
जे जस्तो भए पनि रक्सी खानेहरूको दिमाग चाहिँ एक कदम अगाडि नै चल्छ क्या।
शकुन्तला,
शिशिर, अनि तिमी कता हिँडेको?
म तिमीलाई खोज्दै हिँडेको थिएँ, ठ्याक्कै भेट भयो।
किन खोज्यौ मलाई?
तिमीलाई एउटा सरप्राइज छ।
सरप्राइज? कस्तो सरप्राइज?
भनेपछि त सरप्राइज नै भएन नि। तिम्रो आँखामा पट्टी बाँध्छु, मसँग हिँड न ल। शकुन्तला, के सोच्यो कि तिमीलाई मेरो विश्वास लाग्दैन?
त्यस्तो होइन।
प्लिज नाइन भन न ल।
हुन्छ।
छोरी मान्छेहरूको मनोबल बढेको छ।
सलाम छ शकुन्तला तिमीलाई। तिमी जस्ती छौ सधैँ त्यस्तै रहिरहनु है। आज सारा नेपाली नारीहरूलाई नारी शक्ति के हो भनेर देखाएकी छौ। तिम्रो साथी हुनुमा मलाई गर्व छ।
सबै छोरा मान्छे तिमी जस्तो बुझिने भइदिए कुनै पनि नारीले यौनको शिकार भएर अकालमा ज्यान गुमाउनु पर्दैन थियो। मलाई पनि तिम्रो साथी हुनुमा गर्व लाग्छ।
नमस्ते।
नमस्ते सबैजनामा। भर्खरै हेरिहाल्नुभयो तपाईँहरूले हाम्रो प्रेम कथा। हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्टमा गएर प्रतिक्रिया चाहिँ दिनुहोला।
हामीले एकदमै मेहनत गरेर अहोरात्र खटेर दिनरात नभनिकन हजुरहरूको लागि मनोरञ्जन प्रदान गर्ने उद्देश्यले हामीले काम गरिरहेका छौँ र हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरेर खुलाइदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ र हजुरहरूलाई अब आगामी दिनमा के के कुरामा चाहिँ सुधार भएर आइदियो हुन्थ्यो जस्तो लाग्छ, त्यो हजुरहरूको मनमा भएको कुरा पनि त्यहाँ कमेन्ट बक्समा लेखिदिनु होला। हजुरहरूको कमेन्ट सबै हामीले पढिरहेका हुन्छौँ र हजुरहरूको त्यो सही सल्लाह सुझावले गर्दाखेरि हामीलाई अझ राम्रो राम्रो विषयवस्तुहरू हामीले चाहिँ बनाउनको लागि चाहिँ हामीलाई एकदमै सहयोग पुग्नेछ। माया गरिदिनु होला। हजुरहरू नै हो हाम्रो भगवान् भनेको। अब
त्यस्तै हो होइन, त्यही हो। हजुरहरूले कहाँदेखि चाहिँ हेर्दै हुनुहुन्छ त्यो चाहिँ नबिर्सिकन कमेन्ट चाहिँ गर्न नभुल्नु होला है।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, अब त्यो चाहिँ हजुरहरूको इच्छा।
मन परेछ भने सेयर पनि गर्नु होला है त्यो चाहिँ।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।